देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
चुनाव हुन्छ, चुनाव हुँदैन भन्ने दुविधा अब सबैले खारेज गरिदिउँ। दिल दिमागमा कसैलाई यो नेपालमा चुनाव हुँदैन भन्ने लागेको छ भने आजदेखि त्यो खारेज गरिदिउँ। चुनाव हुन्छ। वैशाखको 1 गते चुनाव हुने कुरामा के अरे 31 गते, धन्यवाद सच्याइदिनु भएकोमा। वैशाखको 31 गते चुनाव हुने कुरामा अब दुविधा छैन, किनभने त्यसको कानुनी तयारी पनि भइसकेको छ, प्राविधिक तयारी पनि भइसकेको छ। यतिसम्म कि मतपत्र छापिँदैछन्, एकदम अहोरात्र मतपत्र छापिएका छन्, मतदान केन्द्र पनि तोकिसकिएको छ। र फेरि यो प्राविधिक कुरा मात्रै होइन, यो राजनीतिक कुरा पनि हो र यो देशको चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने कुरा हो। र अघि नै भनिसक्यो, 19-19 वर्षसम्म चाहिँ निर्वाचन भएको छैन, अब गर्नै पर्छ। त्यसो भन्दा भन्दै म राम नरेशजीलाई चाहिँ असाध्यै आदर गर्छु। त्यसो भन्दा भन्दै हाम्रो 19 वर्ष बितिसकेछ। अब पनि चाहिँ एउटा चाहिँ दृढतापूर्वक चुनाव नगर्ने हो भने अर्को 29 वर्ष बित्न नि के लाग्छ र? त्यसकारण यो चुनावको घोषणा भएको छ र अब यो चुनाव घोषणाबाट राष्ट्र पछाडि फर्कनु हुँदैन। सबै पार्टीहरू चुनावमा आउनुपर्छ, सबैको सहमतिले चुनाव हुन्छ, हुनपर्छ र यो वातावरण बनाउन सबै लाग्नुपर्छ। र यो कुरा साँचो हो कि मधेस केन्द्रित दलहरू, आदिवासी जनजातिहरूका केही प्रश्नहरू छन्, ती प्रश्नको उत्तर पनि दिनुपर्छ। उत्तर दिनका लागि यो कुरा साँचो हो कि अब चीनमा प्रस्थान गर्नुभन्दा पहिले 3.5 घन्टासम्म अगाडिसम्म पनि प्रधानमन्त्रीले भगीरथ प्रयत्न गर्नुभएको थियो र हिजो हाम्रो पार्टीको संसदीय दलको बैठक थियो र आज सकेसम्म सहमति गरेर म चाइना जाँदैछु भनेर उहाँले त्यही चाहिँ आशा उत्साहका साथ चाहिँ प्रयत्न गर्नुभएको थियो। भला त्यो समयले साथ दिएन, चाप भयो र त्यो हुन सकेन। तर म हिजोको कुराको आधारमा के भन्न सक्छु भने कुरा सकारात्मक ढङ्गले नै अगाडि बढेको छ। उहाँले त अहिले सहमति नहुन्जेल त भन्नै पर्छ नि, यो औपचारिक तर्क गर्नुपर्छ। अहिले सहमति नहुन्जेलसम्मका लागि उहाँले दबाब बढाउनका लागि कुरा भन्नै पर्छ, तर उहाँको भित्री हृदयमा नि अब देश चुनावतिर गयो भन्ने छ। र मधेसी जनतालाई पनि, मधेसी जनताको नि मैले बुझेसम्म चाहिँ के छ भने सहमति पनि होस्, चुनाव पनि होस् भने चुनाव हुनैपर्छ भन्ने छ। मधेसका जनताको पनि, उहाँहरूको पनि छ, उहाँहरूको कार्यकर्ताको पनि छ, उहाँको पनि छ। किनभने राजनीतिक पार्टी हुनुको अर्थ के हो भने जनतासितबाट अनुमोदित हुनु, जनताको चाहिँ अनुमोदन सहित नयाँ ऊर्जा, नयाँ स्टामिना, नयाँ चाहिँ विश्वासका साथ चाहिँ फेरि राष्ट्रको सेवामा समर्पित हुनु हो राजनीतिक पार्टीको। हामीलाई पनि चाहिँ निकै ठुलो नैतिक सङ्कट भएको छ मात्रै होइन, अहिले चाहिँ करिब 36,000 चाहिँ कार्यकर्ताको व्यवस्थापन हुँदैछ, 36,000 त जित्दैछन् र मलाई लाग्छ लाख कार्यकर्ताहरूको चाहिँ यहाँ चाहिँ प्रतिस्पर्धा हुँदैछ र ठुलो एउटा राजनीतिक व्यवस्थापन पनि हुँदैछ। त्यसकारण म के भन्छु भने यो चुनाव हुन्छ, हुनपर्छ, सहमतिमा आउनुपर्छ। पोजिसन लिनु एउटा कुरा, मधेसमा मात्रै उभिएर तपाईँले गरेको कुरा 100% साँचो छन्, सत्य छन्, तर समग्र राष्ट्रमा उभिएर हेर्नुभयो भने चुनाव चाहिँ अहिले राष्ट्रको आवश्यकता हो। तपाईँले भन्नुभयो यो चाहिँ उल्टो गङ्गा बगेको छ भने उल्टो गङ्गा होइन चाहिँ यो चाहिँ भनौँ न स्थानीय तहको निर्वाचन गरेर स्थानीय तह, प्रदेश तह र केन्द्रीय सङ्घीय व्यवस्थापिकाको गर्ने त यो त एउटा सोपानमा छ। र म के भन्छु भनेदेखि यो मौलिक छ, नेपालको सङ्घीयता मौलिक छ। यहाँ चाहिँ विविध जाति, जनजाति, भाषा भाषी, क्षेत्र सबैको चाहिँ यो नानाविध चाहिँ उपस्थिति छ। यो उपस्थितिलाई ठिक ढङ्गले चाहिँ सम्बोधन गर्नका लागि, सबैका अधिकार स्थापित गर्नका लागि यो मोडेल, नेपालको मोडेल मौलिक छ र यो मोडेल चाहिँ वैज्ञानिक छ, वस्तुवादी छ। यसले मात्रै नेपाली जनताको अधिकारलाई चाहिँ स्थापित गर्छ। मलाई दिनुहुन्छ भने हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता आदि इत्यादि सबैलाई यो कुरा थाहा छ, धेरै व्याख्या गर्नु म चाहन्न। तर आजसम्म नेपाली जनताले बलिदान गरेर प्राप्त गरेको कुनै ठुलो कुरो छ भने यही नै कुरा हो। स्थानीय तहमा अब जनतालाई अधिकार जाँदैछ, 741वटा सरकार बन्दैछन्। यो ठुलो परिवर्तन हो। यो ठुलो परिवर्तनलाई संस्थागत गर्नका लागि चाहिँ हामीले लाग्नुपर्छ, त्यसको मजबुत जग बस्नेछ। र म के भन्छु भने हाम्रो कहीँ न कहीँ दुविधा कस्तो हुन्छ भने कोही राजनीतिक पार्टीका नेताहरू, ठुला ठुला नेताहरू पनि अहिलेसम्म सिंहदरबारबाटै चाहिँ यो शक्तिको अभ्यास गरियो, त्यही सिंहदरबारबाटै गर्दा चाहिँ सहिलो हुन्छ भनेर एकपल्ट यस्तो कुरा पनि आयो नि। प्रिय पत्रकार मित्रहरूले पनि सुन्नुभएको छ, नेपाली काङ्ग्रेसकै ठुला ठुला नेताहरूले नि यो निकायतिर जाँदाखेरि चाहिँ के अरे यो तहतिर जाँदाखेरि चाहिँ यो समस्या आउँछ, विवाद आउँछ, यो समस्या र विवादलाई चाहिँ झेल्न सकिँदैन, यो टुङ्गोमा पुग्न सकिँदैन भनेर निकायमा निकै जोड गर्नुभएको थियो। र एमाले पनि चाहिँ जेको होस् चुनाव होस्, तह वा निकाय जेको होस् चुनाव होस् भनेकै थियो। तर कुरा के हो भने चाहिँ यो चाहिँ तहकै हुनुपर्छ भन्ने के भने संविधानको मर्म र भावना पनि त्यही हो र नेपाली जनतालाई अधिकार सम्पन्न गर्ने योभन्दा अर्को माध्यम थिएन। त्यसकारण यो उल्टो गङ्गा होइन कि यो सोपानमा छ। स्थानीय तहमा जग हाल्ने, मजबुत जग हाल्ने र यो कुरा साँचो हो कि अब यसले चाहिँ न माथिबाट यसलाई भङ्ग गर्न सक्छ, न यसको अधिकारहरू खोस्न सक्छ। यो स्थानीय सरकार जे बन्दैछ त्यसले आफ्नो कानुन आफै बनाउन सक्छ, आफ्नो गाउँपालिकाभित्रको नगरपालिकाभित्रको चाहिँ स्रोत साधनको चाहिँ सदुपयोग गर्ने कुराको चाहिँ कानुन बनाउन सक्छ, सरकार हुन्छ, त्यहाँ व्यवस्थापिका हुन्छ, सबै हुन्छ। 22वटा अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ भनेपछि यो जनतालाई अधिकार दिने कुरामा किन हामी औपचारिक तर्कद्वारा चाहिँ खण्डन गर्न खोज्छौँ, किन औपचारिक तर्क गर्न खोज्छौँ र उल्टो होइन? फेरि पनि म भन्छु यो सुल्टो हो, सुल्टोतिर नै जान्छ। फेरि पनि यहाँ चाहिँ पूर्व निर्वाचन प्रमुख आयुक्तज्यूले चाहिँ भन्नुभयो कि तत्त ठाउँमा चाहिँ मतदान गर्नु, पहिला पनि चाहिँ गाविसको अध्यक्ष उपाध्यक्षहरूको चाहिँ हामी मतदान केन्द्रमा नै चाहिँ भोट गर्थ्यौँ, त्यहीँबाट घोषणा हुन्थ्यो। यो गर्न सकिन्छ, सुरक्षाको चाहिँ राम्रो प्रबन्ध गर्नुपर्छ, बेलैदेखि अहिलेदेखि तयारी गर्नुपर्छ, यो गरेपछि राम्रो हुन्छ, हरेक हिसाबले राम्रो हुन्छ। उहाँले तर्क पनि दिनुभएको छ, समस्यालाई केन्द्रित गर्ने होइन, ठुलो समस्यालाई चाहिँ हल गर्नतिर भन्दा पनि समस्यालाई चाहिँ विकेन्द्रित गरेर अथवा टुक्रा टुक्रामा चाहिँ समस्या समाधान गर्ने कुराको चाहिँ तर्क राख्नुभएको छ। त्यो ठिक तर्क छ र यो सकिन्छ। नेपालको स्रोत साधन, नेपालको चाहिँ ब्याकअपमा सेना बस्छ, सशस्त्र छ, जनपद छ, अघि नै भन्नुभयो त्यहाँ 11 जना कर्मचारीहरू हुन्छन्, उनीहरूको व्यवस्थापनमा फेरि त्यहाँ 11 जना कर्मचारी त हुन्छन् फ्रन्ट फेजमा र चाहिँ प्रत्यक्ष चाहिँ सुरक्षाको जिम्मेवारी लिएका त्यहाँ त जनता हुन्छन् नि, सचेत मतदाता हुन्छन् नि, लडेर आफूले प्राप्त गरेको अधिकारलाई सुनिश्चित गर्नका लागि आफूलाई मन परेको चाहिँ उम्मेदवार विजय गराउनका लागि, मतको सुरक्षा गर्नका लागि त त्यो भइहाल्छ। त्यसकारण यो प्रस्ताव पनि ठिक छ र देश गइसक्यो, निर्वाचनतिर गइसक्यो, निर्वाचनको माहौल बनिसकेको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र इभन जहाँ अलिक बढी प्रश्न उठेको छ मधेसी जनताको मनमा असाध्यै धेरै चाहिँ प्रश्नहरू उठेका छन्, छाल चाहिँ उठेका छन्, यो कुरा साँचो हो कि तर मधेसी जनता अन्तिममा सहमति पनि होस् र निर्वाचन पनि होस् भनेर चाहन्छन्। हिजोको छलफलको कुरा गर्दाखेरि ठोस निष्कर्ष निस्किएको छैन, निर्णय भएको छैन, तर चाहे प्रतिपक्षी दलका नेताहरूको भनाइको कुरा गरौँ, चाहे चाहिँ मधेस केन्द्रित दलका चाहिँ उपेन्द्र यादवदेखि लिएर अरू अन्य नेताहरूको चाहिँ कुरा सुन्दा मलाई के लागेको छ भने अहिलेसम्म भएका यो बिचमा भएका छलफलहरूमा चाहिँ त्यो सकारात्मक छ र त्यो चाहिँ सौहार्दपूर्ण वातावरणमा त्यो भएको छ र थिग्रिन पर्छ अब, किनभने देश र जनताको चाहना भन्दा आधारभूत हितभन्दा बाहिर हामी जान सक्दैनौँ। अहिले देशले, सिङ्गो राष्ट्रले चाहिँ निर्वाचन चाहेको छ र फेरि पनि म दोहोऱ्याएर भन्छु कि राजनीतिक पार्टीले निर्वाचनमा जानुपर्छ र म मधेस केन्द्रित दलका नेताहरूलाई पनि विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने यदि हामीलाई भित्रैदेखि हाम्रा एजेन्डा सही छन्, देश र जनताको अधिकतम हितमा छन्, मधेसी जनताको चाहिँ अधिकतम हितमा छन् भन्ने लाग्छ भने हामी जनतामा जाऊँ, यो ऐतिहासिक अवसर हुन्छ र जनताको चाहिँ अभिमत ल्याइसकेपछि त फेरि हामीले चाहिँ संविधान त संशोधन गर्न सकिहाल्छौँ। त्यसकारण यो ऐतिहासिक अवसर चुकाउनु हुँदैन। यो ऐतिहासिक अवसर चुकायो भने चाहिँ फेरि यस्तो आउँदैन। इतिहासमा कुनै कुनै क्षण यस्ता हुन्छन्, इतिहासका कुनै कुनै निर्णय यस्ता हुनेछन् कि फेरि यसलाई सोचे नि मौकै पाइँदैन। यो त अगाडि बढ्छ, अगाडि बढिसक्यो, रेल नछुटोस् भनेर सोच्ने कुरा नै अहिले महत्त्वपूर्ण कुरा हो र पोजिसन लिन सकिन्छ र विरोध गर्न सकिन्छ, तर समग्र राष्ट्रको राष्ट्रिय हितमा सोचेर चाहिँ राजनीतिक पार्टीहरूले, राजनीतिक नेताहरूले दूरदृष्टिका साथ, पुरा इच्छा शक्तिका साथ त्यता जानुपर्छ। मलाई कहिलेकाहीँ के लाग्छ त भन्दाखेरि मैले चाहिँ पुरै हृदय खोलेर चाहिँ विनम्रतापूर्वक भन्दाखेरि चाहिँ अलि अतिवादीहरू छन् मधेसमा, ती अतिवादीहरूले चाहिँ मधेसी जनताको चाहिँ भावना भड्काइरहेका छन् र त्यसलाई चाहिँ ती जनताको विश्वास लिन चाहिँ अलिकति चाहिँ कडा चाहिँ अभिव्यक्ति नदिँदाखेरि, कडा चाहिँ पोजिसन नलिँदाखेरि चाहिँ हुँदैन कि भन्ने जस्तो मनोविज्ञान भएको जस्तो म ठान्दछु। वास्तवमा नेताहरूले कहिलेकाहीँ आवश्यक पर्दा इतिहासमा चाहिँ जनतालाई विश्वासमा लिनका लागि सही छ भन्नेपछि त्यो सही कुरालाई दृढतापूर्वक समर्थन गरेर अगाडि जानुपर्छ। सरकारले त भनिराखेको छ शक्तिशाली आयोग अर्थात् शक्तिशाली टिओआर सहितको चाहिँ सङ्घीय आयोग गठन गर्ने, त्यसलाई 3 महिनाको समय दिने, 3 महिनामा त्यसले चाहिँ विज्ञताको आँखा सहितको चाहिँ रिपोर्ट ल्याउँछ, त्यो हुने भयो। फेरि राष्ट्रिय सभाको प्रतिनिधित्व अथवा राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ गाउँपालिका नगरपालिकाका प्रमुखहरूको भोटलाई चाहिँ स्थगित गर्ने, भोटिङ गर्ने कुरालाई हटाइदिने भनिराखिएकै छ। अब नागरिकता, भाषा लगायतका कुराहरूमा पनि चाहिँ प्रतिपक्षी दलले पनि चाहिँ पहिला प्रस्ताव आओस्, प्रस्ताव आइसकेपछि त्यसमा छलफल गर्न सकिन्छ, सोच्न सकिन्छ भनिराख्नु भएको छ। यति भइसकेपछि वास्तवमा चाहिँ अब फेरि राष्ट्रलाई अगाडि लाने कुरामा गिभ एन्ड टेक त हुन्छ, यो गिभ एन्ड टेक गरेर नै अगाडि जानुपर्छ भन्ने जस्तो लाग्छ र फेरि सबै मिलेर वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
सर, एउटा जिज्ञासा लिइहालौँ।
पछि लिएको जिज्ञासा, पछि लिएको जिज्ञासा।
होइन, यहीसित रिलेटेड भएको हुनाले पूर्व निर्वाचन आयुक्तज्यूले भन्नुभयो कि एकैचोटि यसरी गर्दाखेरि धेरै गाह्रो हुने स्थिति आउन सक्ने अवस्था छ।
भनिदिइहाल्नु।
हजुर एउटा जिम्मेवार दलको नेता प्लस हजुरको सरकार भएको हैसियत यसलाई पुनर्विचार गर्नको लागि सरकारलाई दबाब दिन सकिन्छ कि सकिँदैन?
यो निर्वाचनको मितिको सम्बन्धमा यो 31 गते एकै दिन गर्न गाह्रो हुन सक्छ भन्ने।
हजुर, गाह्रो हुन सक्ने अहिलेको अवस्थाले हेर्दाखेरि, किनभने 50 दिन मात्रै बाँकी छ नि।
अब यो कुरा सुन्नु न, यो कुरा सरकारलाई पनि थाहा नभएको होइन, सरकारमा भएका पार्टीहरूलाई पनि थाहा नभएको होइन, यो अलिकति राजनीतिक कुरा पनि छ। त्यसकारण चाहिँ अब घोषणा भइसकेको छ, यो फेरि मिति यता त्यता गर्दाखेरि यो घोषणा भएको मितिमा निर्वाचन गराउने कुराको चाहिँ सुनिश्चितता गर्नका लागि अलमल हुन्छ। अब कुनै कुरा संशोधन गर्न सकिँदैन, अब तयार हुनु पर्यो, तयार हुनु पर्यो। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यहाँ सुरक्षाको दृष्टिकोणले, प्राविधिक हिसाबले, हरेक हिसाबले उचित व्यवस्थापन भएर चाहिँ निर्वाचन आयोगले त्यस्तै गरी सरकारले पनि जिम्मेवार भएर काम गर्ने हो भने त्यो सम्भव छ। र केही जटिलता छन्, चुनौतीहरू छन्, तर मूल कुरो चाहिँ सम्भव छ भन्ने विश्वास दिलाउन चाहन्छु।
होइन, कागज त 1.5 मिटर लामो हुने भइसक्यो भन्नुभएको छ होइन।
छ त जटिलता छ, 1.5 मिटर लामो छ।
अब त्यो मेन भने जसले भोट हाल्ने त्यो नै सूचीकृत भएन भने त झन् गाह्रो।
अब यसो गर्नुपर्ने भयो। अब उहाँले भनेको कुरा के साँचो हो भने अहिले जति राम्रोसित, जस्तो वेल प्लान भन्छ नि, राम्रोसित व्यवस्थित ढङ्गले चाहिँ मतदाता शिक्षा दिनु पर्थ्यो, त्यो दिएको छैन, त्यो कमी भएको छ। अब घन्टा घन्टाको हिसाब गरेर चाहिँ निर्वाचन आयोगले चाहिँ आफ्नो कुशलता देखाउनु पर्यो, होइन, चातुर्दिकता देखाउनु पर्यो। सरकारले नै त्यही अनुसार यसमा सम्पूर्ण रूपले केन्द्रित हुनु पर्यो। जटिलता छ, त्यो जटिलतालाई चाहिँ सहजतामा बदलेर चाहिँ निर्वाचन गर्नुपर्छ। र अब मिति यताउता फेर्ने, सरकारलाई दबाब दिन थाल्दाखेरि चाहिँ निर्वाचनै बिथोलिने खतरा हुन्छ, त्यतातिर जानु हुँदैन। धन्यवाद।